चाहिँ युक्रेन, पारेको युक्रेन, यता रोमानिया, यता युक्रेन।
यो हो पाल्मा भन्ने तपाईँले देख्न छ, यो सबैभन्दा धेरै हिउँ पर्ने ठाउँ हाम्रो यो ठाउँ चाहिँ यस्तो चिसो ठाउँ।
उता पारि चाहिँ युक्रेन हो, हामी चाहिँ यता रोमानियामा छौँ अहिले। उता चाहिँ जान पाइएन, त्यसैले हामी फेरि बिचबाटै फर्केर आएको। उता पारि देख्नुभएको छ, उता चाहिँ युक्रेन, पारिको युक्रेन। र हामी चाहिँ यतिखेर अब चाहिँ घरतिर फर्किन लागेको र उता गाउँतिर गएर चाहिँ भिडियो बनाउँछु म। फुल भिडियो चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्छु। यता चाहिँ रोमानिया, यता रोमानिया, यता युक्रेन। यस्तो हामी बोर्डरको बिच बिचमा छौँ, जान चाहिँ पाइएन उता, हामी चाहिँ फर्केर आएको अहिले चाहिँ।
नमस्ते सबैजनालाई, कोकन लालफुट च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। आज चाहिँ हामी एकदम माउन्टेनतिर आइरहेछौँ, किनभने खास हामी हिँडेको युक्रेनतिर हो, तर युक्रेनतिर जान पाइएन। त्यसैले चाहिँ हाम्रो डोम्नो सरस्वती त हामी त्यहाँ घुम्न आइरहेछौँ एकदम माउन्टेनतिर, पाल्मा, कुम्तिका पाल्मा न पाल्मा भन्ने ठाउँमा चाहिँ हामी आइरहेछौँ अहिले। यतिखेर देख्न सक्नुहुन्छ त्यो रोमानियामा चाहिँ सबैभन्दा धेरै हिउँ पर्ने ठाउँ हाम्रो यो सुचेभा भन्दा पनि बढी हिउँ पर्ने ठाउँमा चाहिँ आइरहेछौँ। र तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू। साथीहरू, हामी चाहिँ खास युक्रेनतिर हिँडेको, तर युक्रेनतिर चाहिँ जान नपाएको हुनाले मेरो भिजा चाहिँ चाहिने भएको हुनाले चाहिँ हामी चाहिँ युक्रेनबाट चाहिँ फेरि रिटर्न आएर चाहिँ हामी यता आइरहेछौँ। यस्तो मजाको ठाउँमा तपाईँलाई चाहिँ घुमाउन, एकदम चिसो ठाउँ छ यहाँ, एकदम चिसो नै छ, बढी चिसो ठाउँमा चाहिँ हामी घुम्न भनेर आएको थियौँ। र एकदम चिसो, सबैभन्दा चाहिँ रोमानियाको सबभन्दा धेरै हिउँ पर्ने ठाउँ नै यहीँ हो। यो चाहिँ एकदम माथि पाल्मा भन्ने ठाउँमा चाहिँ हामी यतिखेर छौँ। तपाईँलाई यो दृश्यहरू म देखाइरहेको छु। जो पनि साथीहरू अहिले च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक गरेर आफ्नो साथीलाई सेयर गर्न भन्न चाहन्छु। ल, यस्तो तरिकाले चाहिँ तपाईँहरूलाई यो जाडोमा चाहिँ म तपाईँहरूलाई यो सम्पूर्ण दृश्यहरू यसरी देखाइरहेको छु। यो चाहिँ नेपाली ब्लगर चाहिँ अहिले रोमानियाको यो पाल्मा भन्ने ठाउँमा चाहिँ घुम्न आइरहेको छु म। तपाईँलाई चाहिँ यहाँको नजाराहरू देखाइरहेको छु। यति दुःख गरेर मैले चाहिँ भिडियो बनाइरहेको छु। तपाईँले चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला भन्ने आशा गर्छु। एकदमै चिसो, हाई मिरल हाई, एकदमै चिसो ठाउँमा छ अहिले चाहिँ यो पाल्मा भन्ने यो हातको यो चाहिँ यस्तो तरिकाले चाहिँ यहाँ गराएर चाहिँ यो पाल्मा भन्ने ठाउँ चाहिँ हामी आएको। र यतिखेर चाहिँ एकदमै चिसो, यति चिसो छ कि तपाईँलाई भन्ने साध्य छैन। के गर्नु, ठिकै छ, त्यही पनि अब भोलि काम गर्नु छ, ड्युटी गर्नु छ। आज चाहिँ सन्डेको दिन यसो छुट्टी पारेर चाहिँ खास युक्रेनतिर जाने भनेर आएको, अब चाहिँ घरतिर फर्किने चाहिँ कार्यक्रम छ। यो पाल्मा भन्ने ठाउँ चाहिँ यो यसको नाम खास पाल्मा। ल, तपाईँहरूलाई मैले दृश्यहरू देखाइसकेँ। ल, अब चाहिँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। आइन्दा पनि यस्तै यस्तै भिडियो तपाईँहरूलाई चाहिँ नयाँ नयाँ कन्टेन्टहरू बनाएर म दिने कोसिस गर्नेछु। तपाईँले यस्तो मजाको यो पुरा हिमालयहरू, ओहो हो हो, यति चिसो ठाउँ छ कि यति फुक्यो रहेछ यहाँ, मलाई बोल्न पनि यहाँ कठिनाइ भइरह। यो चाहिँ ल यस्तो हिउँमा चाहिँ यो चाहिँ सबभन्दा धेरै रोमानियामा चाहिँ सबभन्दा धेरै हिउँ पर्ने चाहिँ यति हिउँ परिरहेको कि ल तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले। ल यो चाहिँ यो मेरो हातै काटिसक्यो ल यस्तो तरिकाले भिडियो बनाउँदाखेरि। ल मिरेला चाहिँ फाच, ल हेर्नु यस्तो खुट्टा चाहिँ गर्छ, हिँड्न सकिँदैन यो चिसोमा चाहिँ। ल हेर्नु, ल चिफा चाहिँ यो चाहिँ सबभन्दा चाहिँ रोमानियाको सबैभन्दा धेरै हिउँ पर्ने ठाउँ यहाँ चाहिँ। यतिखेर चाहिँ तपाईँलाई यो दृश्यहरू देखाइरहेको छु, तपाईँले यसरी देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ भिडियो बनाउन सकिरहेको छैन, यति चिसो छ कि टुरिस्टहरू हल्का फुल्का टुरिस्टहरू घुम्न आइरहेछ होइन, तर यहाँ चाहिँ पुरा घोडा घोडा चाहिँ बरफ परिरहेको छ। इन्चेत मेरो लाची फाच। ल हेर्नु यस्तो तरिकाले चाहिँ यो हेर्न सकिन्छ दृश्यहरू पुरा। र अब चाहिँ हामी चाहिँ घर फर्किने चाहिँ लाग्छौँ होइन, किनभने तपाईँको यहाँ बस्न सकिँदैन यो चिसोमा। यो पाल्न भन्ने ठाउँ यति चिसो छ कि तपाईँको मैले तपाईँलाई भनिहालेँ होइन, तर घोडा घोडा छ कि हिउँ, घोडा घोडा छ हिउँ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो हिउँ सबभन्दा धेरै चाहिँ यहाँ बरफ पर्ने ठाउँ यो, यसको नाम चाहिँ सुचेबिचा कि के भन्दा रोमानियामा चाहिँ हामी बस्ने ठाउँको डबल त्रिपल बरफ चाहिँ यहाँ पर्दो रहेछ। त्यसैले खास यहाँ आउने भनेको गर्मी मौसममा हो, तर हामी चाहिँ त्यत्तिकै यहाँ चाहिँ कस्तो छ भन्दा तपाईँको स्विजरल्यान्ड जस्तै छ है, तपाईँले स्विजरल्यान्ड भन्नै सक्नुहुन्छ, यो स्विजरल्यान्ड जस्तै छ। र म चाहिँ अब केही कुरा नराखिकन अब यो भिडियो चाहिँ बन्द गर्ने भन्ने स्थिति आइरहेको, किनभने यो चिसोमा सकिँदैन। र साथीभाइ पनि तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने ध्यान दिएर आउनु ल, एकदम चिसो ठाउँ छ। त्यसैले चाहिँ आजको भिडियोबाट यति भन्दै छुट्ने कार्यक्रम हुन्छ। ल फेरि भेटौँला र आगामी दिनमा पनि म यस्तै यस्तै भिडियो लिने कोसिस गर्छु। ल फेरि हस्त बाई, फेरि भेटौँला। एकदम चिसो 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 छ, हात काटिसक्यो। ल बाई बाई, बाई बाई साथी, बाई।